हेलो साथीहरू, नमस्कार अनि धेरै धेरै स्वागत छ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र सबैजनालाई पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। साथीहरू, म आजको भिडियो विद्यालयको प्राङ्गणबाट बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ विद्यालयमा अलिकति छरपष्ट विद्यार्थीहरू यताउता अनि स्टाफहरू हामी यताउता छौँ। यस्तो किन भएको छ भन्दाखेरि अब आउँदो सोमबार चाहिँ बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा रहेको छ। सरस्वती पूजा तपाईँहरूलाई थाहा नै छ, विशेष गरी शिक्षण संस्थाहरूको लागि असाध्यै नै महत्त्वपूर्ण एउटा पर्वको रूपमा रहेको छ। यो पर्वलाई हामीले विशेष रूपमा अथवा भव्य रूपमा मनाउने निर्णय गरेका छौँ र मनाउनु पनि पर्छ। वर्षभरिमा एकचोटि आउने हाम्रो बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा हामीले भव्य रूपमा मनाउने कार्यक्रम अनुसार आज चाहिँ प्राङ्गण लगायतको विद्यालय परिसरको सरसफाइ अनि पूजाको लागि र प्रसाद ग्रहण गर्नको लागि दुना र टपरीहरू निर्माण गर्ने हाम्रो आजको कार्यक्रम रहेको छ। हामी चाहिँ हरेक वर्ष सरस्वती पूजालाई विशेष रूपमा मनाउने गर्दछौँ। यसै पनि शिक्षण संस्थाहरूको लागि सरस्वती पूजा असाध्यै महत्त्वपूर्ण पर्व त हो नै, त्यसमा पनि हाम्रो विद्यालय चाहिँ एउटा जिल्लाभरिकै सबैभन्दा नमुना विद्यालय भएको हुनाले नमुना विद्यालयका शिक्षक र विद्यार्थीहरूको काम, हरेक काम र कार्यक्रमहरू नमुना नै हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। सोही अनुरूप हामी हरेक कार्यक्रमहरूलाई विशेष बनाउने प्रयास गर्छौँ, अरूभन्दा फरक, अरूभन्दा पृथक बनाउने प्रयास गर्छौँ। सोही अनुसार आज पनि हामी दुना टपरी लगाउनको लागि यहाँ पछाडि देख्न सक्नुहुन्छ तयारी हुन लागेको छ। दुना टपरी किन लगाउने भन्ने एउटा प्रश्न सधैँभरि खट्किने गर्छ, किनभने बजारमा सस्ता सस्ता प्लास्टिकका भाँडाहरू, प्लास्टिकका प्लेटहरू उपलब्ध भइरहेको अवस्थामा, सस्तो दरमा पाइरहेको अवस्थामा दुना टपरी नै किन लगाउने त भन्ने खालको प्रश्नहरू हामीमाथि सधैँ नै तेर्सिने गर्दछ। यसको जवाब पनि म आज यही भिडियो मार्फत तपाईँहरूलाई दिने कोसिस गर्नेछु। कृपया तपाईँहरूलाई ठिकै लाग्यो, राम्रो लाग्यो भने कमेन्टमा कमेन्ट गरिदिनु होला। दुना टपरी किन लगाउने त भन्दाखेरि सर्वप्रथम नेपाली संस्कार अनुसार, हिन्दू संस्कार अनुसार विशेष गरी पूजाहरूमा दुना टपरीमा नै प्रसादहरू प्रदान गर्ने चलन छ, प्रसादहरू ग्रहण गर्ने चलन छ। अनि त्यसपछि पूजामा चाहिँ दुना टपरी अनिवार्य चाहिइ नै हाल्यो। त्यो रह्यो परम्परालाई अँगाल्दै आइरहेको कुरा। हामीले चाहिँ परापूर्वकालदेखि पूजाहरूमा दुना टपरी नै प्रयोग गर्ने गरिन्छ। त्यही भएर हामीले चाहिँ त्यो परम्परालाई अँगाल्दै आइरहेका छौँ, त्यसलाई चाहिँ हामीले अनुसरण गर्छौँ। त्यो चाहिँ पहिलो कुरा भयो। दोस्रो कुरा भनेको निःशुल्क हुने भयो नि त। थोरै भए पनि प्लास्टिकका कागजहरू, प्लास्टिकका प्लेटहरू किन्दाखेरि त थोरै भए पनि पैसा पर्छ नि त। त्यो पैसा कहाँबाट ल्याउने त? हाम्रो विद्यालयमा त त्यो खर्च गर्नको लागि पैसा कसैले दिएको हुँदैन, न त सरकारले दिएको हुन्छ। त्यही भएर त्यो खर्च गर्नको लागि पैसा हामीसँग हुँदैन। त्यस कारणले थोरै भए पनि त्यो चाहिँ पैसा बचत हुने भयो, निःशुल्क पनि हुने भयो, हाम्रो थोरै भए पनि पैसा बचत हुने भयो है, दोस्रो कारण। अनि तेस्रो कारण के हो भने तेस्रो कारण चाहिँ एउटा यो दुना टपरी लगाउने एउटा जुन सिप छ, जुन एउटा परम्परादेखि सिक्दै आएको, चल्दै आएको एउटा दुना टपरी लगाउने जुन हाम्रो एउटा सिप छ नि, त्यो सिपलाई चाहिँ पुस्तान्तरण गर्नुपर्ने एकदमै जरुरी छ। किनभने हामीले नै हाम्रा पुस्ताहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीहरूलाई त्यो सिप हामीले सिकाएनौँ भने भोलि त्यो चाहिँ लोप हुँदै जान्छ। हामीले नै अहिले हाम्रा बच्चाहरूलाई सिकाएनौँ भने उनीहरूले सिक्ने मौका पनि पाउँदैनन् र त्यो यसै गरी बिस्तारै हराएर जान्छ। त्यसैले यो चाहिँ के पनि हो भने एउटा सिप हस्तान्तरण अथवा सिपलाई पुस्तान्तरण गर्नु पनि हाम्रो एउटा उद्देश्य रहेको छ। यी खास गरी यी मुख्य तिनवटा उद्देश्यसहित हामीले दुना टपरी लगाउने कार्यक्रम यहाँ तयारी गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरू असाध्यै सरसफाइमा जुट्नु भएको छ। आजको दिनभरि हाम्रो एकदमै विशेष रहनेछ र आगामी सोमबार बसन्त पञ्चमीमा सबैजनालाई भिडियो हेर्नुभएको सबैलाई हाम्रो स्कुलमा निम्तो छ। श्री यमुना नन्दन नमुना माध्यमिक विद्यालय सेरीगाउँ रुकुममा भव्य रूपमा सरस्वती पूजा अर्चना हुँदैछ। त्यसकारण सबैजनालाई यही भिडियो मार्फत म निमन्त्रणा गर्न चाहन्छु। र अब हामी खास गरी म्यामहरू अनि केही सर र छात्राहरू बसेर यहाँ चाहिँ हामी दुना टपरी लगाउँदैछौँ। भिडियो कस्तो हुन्छ भिडियोलाई हेर्दै गर्नुहोला र भिडियो मन पर्यो भने लाइक दिनुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन क्लिक गरिदिनु होला भन्दै म तपाईहरुलाई अब दुना टपरी लगाउने कार्यक्रमतर्फ जोड्न चाहन्छु। भिडियोलाई हेर्दै रहनुहोला है त।
तिमी
सबैभन्दा पहिलो टपरी मैले निर्माण गरेको छु। राम्रो त। यहाँ बस ल केटी हो, यहाँ बस त। ल यता पनि देखाउनु ल, यहाँ
ए पाँच ल्याउनु न।
पात भयो है, म तान्छु। क्युटी क्युटी
माथि
हामी कहाँ छौँ नभन्नु है फेरि है नि भिडियो।
म्याडम लगिदिनुहुन्छ।
खै तिम्रो टपरो देखाउ त।
नै के मोबाइल भयो, मोबाइल गइजाने
खिचे होइन क्या।
आहा कति राम्रो हो के। आहा खतरा लाउनु भएको दिदीले त बब्बाल छ।
गणेश यहाँ खिचिदिनु त।
गणेश।
गणेश।
हो।
सिकाउँदै हुनुहुन्छ सुशीला म्याडमले। म्याडम हुनुहुन्छ।
यहाँ ढिँगालाई पनि खिच्नलाई।
हजुर, आजको हाम्रो सरस्वती पूजाको लागि दुना टपरी गाँस्ने कार्यक्रम आजको लागि सकिएको छ र बाँकी रहेको पातहरू हामी फेरि आइतबार पढाइलाई कति पनि ह्याम्पर नहुने गरी फेरि पनि लगाउनेछौँ। र यो खास गरी हामीले विद्यार्थीहरूलाई दुना टपरी लगाउने सिप पुस्तान्तरण हस्तान्तरण गर्ने यसको मुख्य उद्देश्य रहेको छ। र त्यसै गरी पैसाको बचत, त्यसपछि परम्परालाई धान्ने अथवा परम्परालाई जोगाइराख्नु पनि हाम्रो आजको दुना टपरी लगाउनुको मुख्य उद्देश्य रहेको छ। यस कार्यक्रममा अथवा यस तालिममा अथवा यस प्रशिक्षणमा सहभागी हुनुहुने सम्पूर्ण सरहरू अनि म्यामहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि हामी आइतबार सहभागी हुनेछौँ। र आजको भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि आजको भिडियोले पक्कै पनि सकारात्मक ऊर्जा दियो होला, सकारात्मक सन्देश दियो होला भन्ने पूर्ण आशा लिएको छु। र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।